साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 23 वेनसडे है, र भोल्युम पनि 19 19.5 अरब आएको छ र भोलि अन्तिम कारोबार हुन्छ है। र म आज तपाईँलाई के देखाउँछु भने नि, जस्तै मैले हिजो दुईटा की जोन भनेको थिएँ, त्यही जोनमा रियाक्ट गरिरहेछ। त्यो जोनभन्दा अब होइन आज त्यति साह्रो बढेन। फर्स्ट आवरमा के थियो यहाँ त, फर्स्ट आवरमा घटेको थियो हेर्नु त, तर के भयो पछि फेरि बाउन्स ब्याक गर्यो है, र घट्न पनि मानेन बढ्न पनि मानेको छैन है। र हेर्दाखेरि अब यो जोनलाई रियाक्ट गरिरहेको जस्तो देखिन्छ है। यो एकदम की जोन हो, यो दुईटा एकदम की जोन छ। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, म यता गरेर देखाउँछु। यो दुईटा भनेको 3200 पहिलेको बुलको पिक, यो व्हाइट लाइन भनेको, यो येलो लाइन भनेको एक वर्ष अगाडिको पिक है। यो एकदम दुईटा जोन की जोन छ, यो जोनलाई ब्रेक गर्नुपर्छ है, र अनि मात्र माथि जान्छ। यो जोन एकदम की जोन छ है। र अर्को कुरा अब भोल्युम जस्तै यहाँ त यो जोन ब्रेक गर्दाखेरि जोन यहाँ हुँदाखेरि भोल्युम यहाँ आएको छ नि, यो हो नि त भोल्युम होइन, हेर्नु त लगभग यस्तै हुनुपर्छ यहाँ भोल्युम पनि, अनि मात्र यो हुन्छ। र सायद लाग्छ मलाई यो अस्तिको वर्ष जब पिकमा भएको थियो, सायदसम्म लास्ट दिन 30 अरबको आएको जस्तो लाग्छ मलाई, लाग्छ, I'm not sure, तर 30 अरब जस्तो लाग्छ, हो कि होइन है, तपाईँ करेक्ट गरिदिनु होला, 30 अरब जस्तो मलाई लाग्छ है। सो त्यस्तै भोल्युम आउनुपर्छ ब्रेक हुनलाई पनि है। र अनि हाइड्रो हेर्नुभयो भने हाइड्रो पनि अब एबाउट टु ब्रेक छ, हाइड्रो पनि एबाउट टु ब्रेक छ। यो चाहिँ एसेन्डिङ प्याटर्न छ भनौँ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न हो है। र यहाँ हेर्नुभयो भने जस्तै यो हप्ताको भोल्युम हेर्नु त, यो हप्ताको भोल्युम भोलि पनि क्लोज हुनै बाँकी छ, एक दिन बाँकी छ। सो एक दिन बाँकी हुँदाखेरि एभरेज भोल्युमभन्दा माथि आइसक्यो। यो व्हाइट लाइन भनेको एभरेज भोल्युम हो भन्नुभयो, एभरेज भोल्युमभन्दा माथि आइसकेको छ र क्यान्डल पनि राम्रो बनेको छ, माथि नै गइरहेछ। सो भोलि पनि बाँकी नै छ। सो भोलि के हुन्छ हेर्नु बाँकी छ। सो हेर्दाखेरि माथि नै जानुपर्ने जस्तो देखिन्छ है त, किनभने भोल्युम र क्यान्डल हेर्दाखेरि। सो भोलि एक दिन अझै बाँकी छ हेर्नुपर्ने है त। र अब म तपाईँले मैले जस्तै मलाई एकजना साथीले चाहिँ नि के कमेन्ट गर्नुभएको थियो भने, जस्तै पहिलेको वर्ष चाहिँ एचडिएल थियो नि, एचडिएल जस्तै कम्पनी लिडर, जस्तै यो अस्ति पहिलेको जमाना, पहिले जमाना भनेको छ, पहिलेको चाहिँ बुलमा चाहिँ एचडिएल थियो लिडर होइन। र त्यस्तै यो वर्षको लिडर चाहिँ कुन हुन्छ भनेर सोध्नु भएको थियो मलाई एकजनाले है। त्यसको एन्सर थाहा हुनुभन्दा अगाडि तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, किन चाहिँ एचडिएल चाहिँ बुल लिडर भयो त, पहिला त्यो थाहा पाउनु पर्यो। यसको लागि तपाईँले के गर्नुपर्छ नि, यहाँ आउनुपर्छ यसको एन्सर हेर्न। किन एचडिएल भयो, किन एचडिएल भयो भने यसमा एकुमुलेसन कहाँ छ हेर्नु त, एकुमुलेसन धेरै भएको छ। ल हेर्नुहोस् यहाँ, अझै छ यहाँ, अझै तान्नु, ल हेर्दै जानु, हेर्नु त। हो, जति तपाईँले एकुमुलेसन भएको देख्नुहुन्छ है, न्यारो रेन्जमा हिँडेको, जति तपाईँ न्यारो रेन्जमा हिँडेको देख्नुहुन्छ, जति लामो भयो त्यति माथि जान सक्छ यो, किनभने यो बेस लाइन बनाइरहेछ, यसलाई बेस लाइन बनाइरहेछ, बुझ्नुभयो। जति छोटो एकुमुलेसन भयो त्यति तल माथि जाने चान्स कम हुन्छ। जति यो लामो हुन्छ है यो एकुमुलेसन फेज है, जति न्यारो रेन्जमा हिँड्छ नि, न्यारो रेन्ज भनेको एकुमुलेसन हो, जति न्यारो रेन्जमा हिँड्छ नि त्यति नै माथि जाने चान्स हुन्छ। सो तपाईँले अब एचडिएल जस्तै स्क्रिप्ट यो वर्षको छान्नुहुन्छ भने तपाईँले प्रत्येक स्क्रिप्टमा गएर हेर्नु होला, यो चाहिँ कुन चाहिँ यसरी यो सर्ट रेन्जमा हिँडेको छ, जुन चाहिँ एकदम लामो सर्ट रेन्जमा हिँडेको हुन्छ, धेरै लामो, त्यसकै चान्स बढी हुन्छ। सो तपाईँले अहिले टपमा परेको स्क्रिप्टहरू हेर्नु होला, जुन हाईमा छ नि त्यो स्क्रिप्टहरू हेर्नु होला, अनि त्यसबाट थाहा हुन्छ है त यो कुरा। र अब मैले चाहिँ भन्न, मलाई थाहा पनि छैन एक्चुली भन्ने भने होइन, अब मैले भन्न पनि मिल्दैन होइन, फेरि भएन भने गाली खाइन्छ। सो आइडिया त्यही हो, तपाईँले खोज्ने आइडिया के हो भने सबैभन्दा बढी के भन्नु भने न्यारो रेन्जमा एकुमुलेसन भएको स्टक, न्यारो रेन्जमा हिँडेको स्टक है। जति न्यारो रेन्जमा बढी हिँड्छ त्यति नै त्यो बुल लिडर हुने चान्स त्यति नै हाई हुन्छ, फर्स्ट थिङ। अर्को कुरा, तपाईँले अर्थ सरकारमा गएर, अर्थ सरकारमा चाहिँ अस्ति के छ प्याकुरेल भन्ने, उसले यही प्रश्न सोधेको थियो सुभाष चन्द्र ढुङ्गानालाई, र सुभाष चन्द्र ढुङ्गानाले चाहिँ रिप्लाई गर्नुभएको छ है त। सो मैले उहाँले भनेको कुरा त मैले बुझिसकेँ, तपाईँ त्यहाँ गएर हेर्नु होला अर्थ सरकार अस्तिको भिडियो सुभाष चन्द्र ढुङ्गानाको, उहाँले कुन सेक्टर बुल लिडर हुन्छ कसरी थाहा पाउने उहाँले म्याथमेटिक्स सहित भन्नुभएको छ, त्यो गएर हेर्नु होला। त्यसो बुझ्नु भएन भने अनि मलाई भन्नु होला, अनि म एकचोटि फेरि भन्छु तपाईँलाई है त। ल धेरै लामो भइसक्यो, अब म सर भने सिएलआई पहिला टिकटकबाट लिइहाल्छु ल। म सिएलआईको भन्नु भनेको छ, म एकछिन बोलिन्जर ब्यान्डलाई हटाउँछु, मलाई काम छैन बोलिन्जर ब्यान्ड।
है त। अब सिएलआईको भनिदिनु भने म यता चाहन्छु। सिएलआई हेर्नुभयो भने यसले बटम बनायो, हेर्नु त बटम बनायो हो। बटम बनाउँदा कहाँ थियो त्यो तपाईँ चेक पनि गर्न सक्नुहुन्छ, आरएसआई हेर्नु पनि सक्नुहुन्छ, आरएसआई कहाँ छ बटम बनाउँदाखेरिको। सो तलै छ, यो तपाईँलाई थाहा छ। यो भनेको चाहिँ जहिले तपाईँले बाई गर्दाखेरि चाहिँ यहाँ आउनुपर्छ। यो भनेको तलको थाहा छ कुन के रिजन हुन्छ, यो तलको भनेको चाहिँ ओभरसोल्ड रिजन, माथिको भनेको ओभरबोट रिजन है त। तल छ, यो माथि गइरहेछ होइन। अब यसलाई चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल भन्छ है यो दुइटालाई चाहिँ। सो माथि गयो, अब कहाँसम्म जान्छ भनेर सोध्नुभयो भने यो यहाँ हेर्नु, यो सपोर्ट बनायो, त्यसपछि सप्लाई जोन यहाँ थियो एउटा, यसलाई सप्लाई जोनमा सपोर्टको काम गरेर माथि गएको छ भने चाहिँ माथि जान्छ अब भनेपछि होइन। सो यसको सप्लाई फेरि यहाँ छ एउटा हो, त्यसपछि माथि छ। सो यसको सप्लाई छ। अब अहिले कहाँ छ हेर्नु त, अहिले 526 छ र 550 कटेपछि पनि एउटा सप्लाई आउँछ र त्यो 600 कटेपछि एउटा सप्लाई आउँछ है त। सो सानो सानो सप्लाई छ यसको, त्यति आत्तिनु पर्दैन। अर्को कुरा तपाईँले एभरेज भोल्युम हेर्नुभयो भने रोक्नु ल, एभरेज भोल्युम लाउँदा भोल्युममा एभरेज भोल्युम देखिन्छ छ जस्तो लाग्छ मलाई, छ एभरेज भोल्युमभन्दा माथि छ, सो गुड। तर तपाईँले यहाँ देख्नुभयो नि विक भन्न थालिसकेको छ, अपवर्ड विक। सो सेलिङ आइसकेको छ, सेलिङ छ है, माथि गइरहेछ, सेलिङ आइरहेछ। ओके, सो अब माउन्टेन एनर्जीको सोध्दै हुनुहुन्छ होइन। माउन्टेन एनर्जी त अब माउन्टेन एनर्जीमा क्यान्डल पनि राम्रो बनेको छ, अझै एक दिन बाँकी छ है। अब यसले पनि सप्लाईमा नै सपोर्ट लिएर गर्छ, माथि सप्लाईलाई सपोर्ट लिएर गर्छ। सो यसको फर्स्ट सप्लाई आउने भनेको चाहिँ यही रिजन हो, जुन रिजनमा यसले रियाक्ट पनि गरेको छ। हेर्नु त, यो तलतिरै यहाँ अलिक तल आउँछ, यो क्लोजिङमा तान्नुपर्छ कि हामीले हो। यो रिजनमा सप्लाई छ। के गर्यो, यो रिजनलाई डाइजेस्ट गरिदियो भने है, 680को रिजनलाई खाइदियो भने माथि बस्न थाल्यो भने सिधै फेरि माथि जान्छ, यो सिधै माथि जान्छ, लगभग लगभग यहाँ आउँछ। यो भनेको कति हो, 780। सो मेरो टार्गेट पनि यही हो, 780 मसम्म हुन्छ है। र यसलाई तपाईँले हेर्नुपर्छ, यहाँबाट हेर्नुपर्छ, मजा आउँछ। माउन्टेन एनर्जीमा चेक पनि गरिरहेको थिएँ, तपाईँले 1 इयरको होल्डिङ हेर्नुहोस् माउन्टेन एनर्जीमा है त, किनभने यहाँ अपरेटर फसेको छ है। र अपरेटर हेर्नु 17सँग छ, 8,85,000, 58,000 किता छ हो। र यसको यहाँ हेर्नु लस हो सेभेन पोइन्ट फेरि 4.3 छ। अब हिजो अलिक धेरै थियो, आज घटाइरहेछ। म प्रत्येकचोटि ट्र्याक गरिरहेको हुन्छु। र 700 एभरेज बाइङ प्राइस। सो मैले त्यसैले तपाईँले अझै पनि यो 700 हो यसको एभरेज बाइङ प्राइस, यो 630 छ, अझै 30 रुपियाँ पर स्क्रिप्ट यो लसमा छ 17 है त। सो 17ले यो हप्ता उठाएको छ हेर्नु। अब तपाईँले यहाँ आउनु, आज 4 दिन भयो होइन, यो 4 दिनको हेर्नुभयो भने 17को 4 दिनको हेर्नुभयो भने म यहाँ जान्छु, कहाँ गएँ, सिधै यहाँ जान्छु, अगस्त महिना जुलाईमा आउँछु। हेर्नु 20, 21, 22, 23, यो 4 दिनको तपाईँले हेर्नुभयो भने 17ले उठाएको देखिन्छ, 17ले उठाएको छ हो, त्यति साह्रो किता उठाएको छ, 17ले उठाइरहेछ। तपाईँले एक महिना अझै 2 हप्ताको हेऱ्यो भने 2 हप्ताको लाउँ ल, यहाँ लाएँ, 13को लाएँ, 13मा के भएको छ हेर्नु त, 17ले उठाएको छ, कति किताब उठाएको छ, 73,000 किताब उठाएको छ। अझै म लाउँछु ल, ल कस्टम लाउँछु, कस्टम लाउन खोजेकै 1 इयरमा थिचिएछ, अझै कस्टम लाउँछु ल, म कस्टम लाएर हेर्छु। 13को हेर्नु, अब 6कोमा हेरेँ भनेपछि 2 हप्ता 4 दिनको हेरेँ, 17ले उठाइरहेछ 1,14,000 किताब। सो 14ले एक्टिभली उठाइरहेछ है। सो आत्तिनु पर्दैन, माउन्टेन एनर्जी हेज लामो जान्छ है। बिपिसिएल पछि माउन्टेन एनर्जी पनि अब अगाडि बढ्छ है, किनभने बिपिसिएल जत्तिकै फन्डामेन्टल स्ट्रङ पनि छ है त। र अर्को माउन्टेन एनर्जी, अर्को भनेको सिएचसिएल है त। अब सिएचसिएल चेक गरौँ, सिएचसिएल दुईवटा उस्तै कम्पनी हो है त। अब यहाँ हेर्नुभयो भने यसमा भोल्युम त्यति खास देखिरहेको छैन, तर एभरेज भोल्युम ठ्याक्कै छ, एभरेज भोल्युमभन्दा माथि छैन तर एभरेज भोल्युम छ हो। सो घटेर आएर चाहिँ एकदम लो बनाएको छ, यहाँ माथि गयो लो बनाउन आएको छ है। यो यहाँ हेर्नु पहिला के हुन्छ भने डब्लु प्याटर्न बनाएको छ, हेर्नु यो डब्लु प्याटर्न बनाएको छ हो, माथि गएछ फेरि यस्तो हुन्छ। डब्लु प्याटर्न बनाएपछि चाहिँ के हुन्छ भने यो फेरि यहीँ आउँछ, यो नेकमा आउँछ, नेकबाट जान्छ। सो नेकमा आएको छ, नेकबाट माथि गइरहेछ, गुड हो। र आज क्यान्डल त्यति यो चाहिँ डोजी भन्छ, डोजी टाइपको क्यान्डल हो, यसलाई चाहिँ क्रस डोजी भन्छ, यो चाहिँ न्युट्रल भन्छ, यसलाई चाहिँ न्युट्रल भन्छ है। सो न्युट्रल छ, तर जान चाहिँ माथि नै जान्छ किनभने फन्डामेन्टली स्ट्रङ हो। र यो जोन छ, यो सबै जोन भनेको रियाक्टिङ जोन हो है। यहाँ सपोर्ट लिएको छ, यो एकदम स्ट्रङ सपोर्ट छ, यस जोनमा हेर्नु टेकेर माथि गइरहेछ, सो एकदम स्ट्रङ छ। र सिएससिएल त्यो पनि तपाईँले हेर्नुपर्छ, अपरेटरलाई मेन त यसलाई ट्र्याक गर्नुपर्छ तपाईँले, क्यान्डल भन्दा पनि अपरेटर को छ त्यसलाई ट्र्याक गर्नुपर्छ तपाईँले, अनि मात्र हुन्छ। सिएससिएलको म लेख्छु पहिला, सिएससिएलमा के भइरहेछ म हेर्छु ल सिएचसिएलमा। ल हेर्नु, सिएचसिएलमा उठाएको छ मान्छेले, उठाइरहेछ, देखिरहेछ। मैले दुईवटालाई मात्र चेक गर्छु ल, 81 र 44। ओके, 81 र 44लाई ट्राई गर्छु र दुइटै लसमा छ। हेर्नु त, 81 44 दुइटै लसमा छ। ओके, अब मैले कति दिनको ट्र्याक आजको पनि हेरिआउँ। अनि त्यसपछि मैले कति दिनको चेक गर्नु पऱ्यो भने तपाईँलाई म डेमा गएर हेर्छु, किनभने चेक गर्नलाई 1 2 3 4, 4 दिनको हेर्छु ल, यो हप्ताको हेर्छु। जस्तै आज हेर्नुभयो भने तपाईँले 41 र 44लाई हेर्नु पऱ्यो होइन, सरी 81लाई हेर्नु पऱ्यो तपाईँले, 81 र 44लाई हेर्नु पऱ्यो। सो 81 र 81ले सेल दिएको छ 7824 किता। 44ले के गरेको छ, 44ले के गरेको छ, 44 44 44ले के गरेको छ आज, 44 44 44ले हेर्नु त 1566 किताले किनेको छ, 2180 किताले बेचेको छ, बाँकी बेचेको कति छ बढी 613 किता, भनेपछि दुइटैले बेचेको छ आज त, धेरै होइन, 600 र 7000 किता बेचेको छ। म कस्टममा गएँ, म यो हप्ताको 4 दिनको हेर्छु। यहाँ त 4 दिनको हेरेँ, 81ले किनेको छ 4 दिनमा हो, 44 छैन, तल आउँछु, 44ले बेचेको छ, 44ले 43,000 किताब बेचेको छ हो। सो एउटाले किनिरहेछ, एउटाले बेचिरहेछ। अब किनि कोसँग छ धेरै छ, 81 छ धेरै किताब, लगभग दुइटैसँग बराबर छ होइन, दुइटैसँग बराबर छ, एउटाले चाहिँ बेचिरहेछ, एउटाले उठाइरहेछ। अब 81 पनि लसमा छ भनेपछि माथि नै लग्छ होला है। अब अझै क्लियर आएन भने हामी के गर्ने, फेरि अझै तल जाउँ, 2 हप्ताको हेरौँ। 81 उठाएको छ है, 44 बेचेको छ 52,000 किताब। सो एउटाले उठाइरहेछ, एउटाले बेचिरहेछ यहाँ है। सो त्यसैले हेर्नु, त्यसैले तपाईँले क्यान्डल देख्नुभयो, न्युट्रल देख्नुभयो यहाँ त, एउटाले उठाइरहेछ, एउटाले बेचिरहेछ। सो त्यसैले यहाँ न्युट्रल भनिरहेछ है। सो भोलिको क्यान्डल एकदम इम्पोर्टेन्ट छ, कहाँ क्लोज हुन्छ, तल आएर क्लोज भयो भने तल आउँछ, माथि आएर क्लोज भयो भने माथि जान्छ फेरि है। अब एकजनाले सोध्नुहुन्छ एसडिएल, अब एसडिएल सोध्दै हुनुहुन्थ्यो है। अब एसडिएल त बढिरहेछ, किन्ने भनेको तपाईँले यही रेन्जमा थियो, मैले अस्ति पनि भनेको थिएँ, बुलिन्जर ब्यान्ड लाएर हेर्नुभयो भने किन्ने जोन यही थियो, न्यारो रेन्ज, त्यो न्यारो रेन्जमा किन्ने मैले अस्ति पनि भनेको तपाईँलाई, यस्तो न्यारो रेन्जमा उठाइहाल्ने हो। सिबममा पनि त्यही थियो है, मैले सिबममा पनि भनेको थिएँ, यहाँ पनि भनेको थिएँ। सो अब यसको सप्लाई जोन कहाँ कहाँ छ त्यो हेरिदिन्छु ल। सप्लाई जोन कहाँ छ, कहाँ आउँछ सप्लाई, सप्लाई त आउनु थालिसकेको देखिन्छ, सप्लाई त आएको देखिन्छ, त्यही पनि सप्लाई कहाँ छ हेर्ने म विकमा गएर हेर्छु। अब हेर्नु, यो पहिला एकदम सप्लाई जोन थियो हेर्नु त, तर यसलाई टेकिसकेको छ ल, अल्ट एच अल्ट एच अल्ट एच थिच्नुभयो भने यो ऊ आउँछ ल लाइन हो। यसलाई टेकेर गएको छ, भोल्युम पनि राम्रो आएको छ है, तर क्यान्डल अलिकति सानो छ, जो जे होस् अझै एक दिन बाँकी छ। सो यसलाई पचायो भने सप्लाई आउने जोन भनेको यो हो। सो यो भनेको कति हो, 1400तिर सप्लाई छ, 1400तिर सप्लाई छ, यो माथि गइरहेछ है। र अब फर्स्ट सप्लाई भनेको यो 1400मा हो है, एकदम की जोन, एकदम की जोन हो यो भन्दा पनि हुन्छ तपाईँले, यो की जोन हो 1400को। 1400मा कटो भने 1400लाई चाहिँ डाइजेस्ट गरिदियो भने फेरि सिधै यहाँ आउँछ, यो भनेको 1600को जोन आउँछ है। सो दामी देखिन्छ एसडिएल पनि। अब एचएचएल हेरौँ, एचएचएलमा के छ। सो एचएचएलमा हेर्नु त तपाईँले चाहिँ यो हप्ता नेगेटिभ देखिन्छ, अस्तिको हप्ता पोजिटिभ देखिन्छ। हेर्नु त, यो देख्नुभयो नि, यो यस्तो क्यान्डल बन्नु भनेको पोजिटिभ हो है, तर यो हप्ता चाहिँ फेरि जस्ट उल्टो क्यान्डल बनेको छ है त, नेगेटिभ बनेको छ। सो यही हो सपोर्ट भनेको, यसमै छ सपोर्ट, यसमै छ सपोर्ट, यसमा सपोर्ट लिएर माथि गइरहेछ, अहिले सपोर्ट जोनमै छ। सो तपाईँले किन्ने खोज्नु भएको छ भने किन्दा त हुन्छ, किनभने धेरै माथि छैन सपोर्टभन्दा होइन, यही जोनमा छ। र योभन्दा तल आउने चान्स चाहिँ म देख्दिनँ है, योभन्दा तल आउने चान्स चाहिँ म देख्दिनँ, देख्दिनँ म त्यति साह्रो। अर्को छ एसकेबिबिएल। अब एकजना साथीले सोध्नु भएको छ एसकेबिबिएल 1200 पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको छ है त। र यसलाई म हेरौँ है त। अब यसको सप्लाई जोन कहाँ छ पहिले एकछिन, यसको सप्लाई कहाँ आएको, सप्लाई आउन थालिसकेको छ यहाँ हेर्नु, किनभने यो धेरै बढ्यो नि त हो, धेरै बढेपछि अब प्रोफिट बुक भयो, प्रोफिट बुक हुन थालिसकेको छ। त्यो let's check गरौँ है त। यसको मेन अगाडिको कहाँ छ बुलमा, सो 1000 पुगेको रहेछ पहिलेको बुलमा हो। अब त्योभन्दा अगाडि कति थियो, 900 थियो, यो पनि कटिसक्यो होला हो। लगभग यसमै सपोर्ट लिएर माथि गइरहेछ।
सो अब तपाईँले अब हेर्नु, यो उहाँले सोध्नु चाहिँ 1200 पुग्छ कि पुग्दैन। सो 1200 पुग्नुभन्दा अगाडि मेन सप्लाई जोन भनेको कहाँ हो? 1000 हो है। सो यसमा सप्लाई आउँछ पहिला है। अब यो यसलाई डाइजेस्ट गऱ्यो भने त यो माथि गइहाल्यो नि त है त। सो अब यसलाई डाइजेस्ट गर्नु पऱ्यो। अब मेन सप्लाई जोन भनेको त अब आउँदैछ है, त्यसैले तपाईँले क्यान्डल बनेको पनि देख्नु, अप्लाई अप्पर विक बनेको देख्नु भयो नि। सो सप्लाई जोन नजिक नजिकै आउँदैछ, त्यसैले क्यान्डल विक पनि बढिरहेछ हो। तपाईँले अब सप्लाई जोन आइसकेको पनि छ, सायद यहाँ हेर्नु भने डेमा जाएर हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ, देख्नुभयो सप्लाई जोन आइसकेको छ। तर सप्लाई जोन आए पनि रिजेक्सन अफ लोवर प्राइस छ, हेर्नु त तलसम्म आएको थियो, तर यसले के गरेछ, rejection of lower price. Supply आए पनि क्यान्डल चाहिँ यसलाई राम्रै क्यान्डल भनेर मान्नुपर्छ, किनभने लोवर विक बनेको छ। सो यसलाई राम्रै मानिन्छ क्यान्डललाई है त। सो अब अहिले तत्काल त म 1200 जान्छ, अब बुल रनमा त 1200 पुगिहाल्छ, यसमा कुनै डाउटै छैन है त। बुल रनमा त 1200 के बढी नै हुन्छ, तर अहिले मेन सप्लाई कहाँ छ? 1000मा छ, त्यसलाई डाइजेस्ट गर्नुपर्छ। 1000लाई डाइजेस्ट गऱ्यो भने सायदै कुनै जोन छ होला अरू, यहाँ सिधै माथि जान्छ है। यसलाई डाइजेस्ट गर्नु पऱ्यो अनि माथि जान्छ, अल टाइम हाई जान्छ फेरि अब। ओके, अब बिएचएल भन्दै हुन्थ्यो एकजना साथीले, बिएचएल भन्दै हुन्थ्यो, बिएचएल मैले उठाइसकेको छु, पहिले नै उठाएको है, मैले 214मा उठाइसकेको थिएँ। अब हेर्नुहोस् बिएचएल घटी, अब किन्ने भनेको अहिले भनेको यस्तै घटेको स्टक जुन घटेर कन्सोलिडेसन भएको छ नि त्यस्तै स्टक किन्ने हो किन्दाखेरि है त। र अब बिएचएल कहाँ जान्छ भने यो के गरे सिधै के अरे यसमा ऊ आयो भने के अरे टर्न के अरे मुभमेन्ट आयो भने यो सिधै यहाँ पुग्छ 254, किनभने यहाँ पहिले चाहिँ सपोर्टको काम गरेको थियो हो, यही सपोर्ट अहिले रेसिस्टेन्सको काम गर्छ यहाँ अहिले। ओके, सो यो पहिला यहाँ यहीँ छ 250तिर जान्छ सिधै, 250सम्म सिधै जान्छ, कसैले रोक्नै सक्दैन है। र अहिले एभरेज भोल्युमभन्दा माथि आइसकेको जस्तो लाग्छ मलाई, चेक गर्नु ल, एभरेज भोल्युमभन्दा माथि आइसकेको जस्तो लाग्छ। सो एभरेज भोल्युमभन्दा माथि आइसकेको छ हेर्नु त यहाँ। र अझ भोलि एक दिन बाँकी छ, क्यान्डल पनि माथि छ। सो माथि जाने सङ्केत चाहिँ गरेको छ। र त्योभन्दा अगाडि तपाईँले हेर्नुपर्छ यहाँ कसले उठाइरहेछ, मेन त यहाँ एकुमुलेसन भइरहेछ। बिएचएल यो हेर्नुभयो भने यहाँ एकुमुलेसन भएको देखिन्छ, हेर्नु है त। अब तपाईँले दुईवटा कतिवटा अपरेटरलाई लेख्नुपर्छ तपाईँले, अपरेटर कहाँ छ है त। अब हेर्नु है त अपरेटर को छ, ल हेर्नु, एउटा अपरेटर त मेन तपाईँले हेर्नुपर्ने दुईवटा हो, कति 42 र 45लाई मात्र हो, तपाईँले हेर्नुपर्ने 42 र 45 हो। अब यिनीहरूको अरू यिनीहरूको यहाँ हेर्नु त दुइटै लसमा छ, भेरी गुड, दुइटै लसमा छन्। यो 42को कति रहेछ 235, ओके भेरी गुड, दुइटै लसमा छ। अब तपाईँले हेर्नुपर्ने आज यिनीहरूले के गरेको छ, 42 र 45, 42 45 दुइटैले उठाइरहेछ भने चाहिँ उठाइरहेछ, व्यापक उठाइरहेछ। अब तपाईँले चेक गर्नु पऱ्यो, कस्टमरलाई चेक गर्नु पऱ्यो, तपाईँले यो 4 दिनमा के भयो, कसले कसले उठाएको 4 दिनमा, 45, 45ले उठाएको छ है। अब 42 हेर्नु पऱ्यो, 42 42 42 42 42 42 42 42 यहाँ छ हेर्नु त, 94,000 किताबले किनेको रहेछ अनि 89,000 किताबले बेचेको छ, भनेपछि लगभग यसो 4,632 किता छ। सो दुइटैले उठाइरहेछ, दुइटै लसमा छ, दुइटैले उठाइरहेछ वेयर हाउस है त, यिनीहरूले आफ्नो वेयर हाउस भर्छ अनि मात्र उठाउँछ। सो यो क्लियरली माथि जान्छ, यसमा कुनै डाउटै छैन, क्लियरली माथि जान्छ है त, यसमा कुनै डाउट नराखेको पनि हुन्छ, क्लियरली माथि जान्छ यो, किनभने अपरेटरले लसमा छ, अपरेटरले उठाइरहेछ भनेपछि के छ, यसमा त कुनै डाउटै छैन। अब सासमा हेरौँ ल, सासमा आज वान डे क्यान्डल सेल दिएको जस्तो लाग्छ मलाई, चेक गर्नु छैन, ए रोक्नु र सरी यहाँ म विकमा डेमा हेर्छु। सो सासमा चाहिँ वान डे क्यान्डल अनुसार सेल आएको छ हेर्नुहोस्। अब मैले अस्ति वान डे क्यान्डल भनेको थिएँ नि, यहाँ हेर्नु युज गर्नु ल, सासले चाहिँ वान डे क्यान्डल सेल दिएको देखिन्छ ल, यहाँ हेर्नु, मैले अस्ति भनेको थिएँ वान डे क्यान्डल भनेर भन्थेँ नि, यहाँ हेर्नु त, यहाँ हेर्नु हिजोको क्यान्डलको लो र हाईमा यसो तान्नु अलिक तल हुन्छ होला हो, लो र अनि के हुन्छ अब आजको क्यान्डल चाहिँ के हुन्छ, के गरी योभन्दा हिजोको क्यान्डलमा तल आएर क्लोज गर्यो भने सेल, केही गरी माथि क्लोज भयो भने बाई, र बिचमा क्लोज गर्यो भने के हुन्छ नो ट्रेड है। अब अहिले के भन्छ, कता क्लोज भएको छ, तल क्लोज भएको छ नि, सो यसले सेल सिग्नल चाहिँ दिएको न। अब भेरिफाई गर्नुपर्छ, यसले सेल सिग्नल दियो, अब म सासको भेरिफाई चाहिँ गर्नु पऱ्यो नि न। अब मैले अपरेटर अब केही गरी मसँग स्टक त छैन, केही गरी मसँग स्टक भएको भए म के गर्थेँ, म तपाईँलाई त्यही सिकाउँदैछु, म भेरिफाई गर्थेँ है, बेच्नुभन्दा अगाडि म भेरिफाई गरेँ सासमा जान्थेँ है, सासमा जान्थेँ अनि यहाँबाट भेरिफाई गर्थेँ 1 इयरको, किनभने यहाँ यसले बेचिरहेछ कि के गरिरहेछ, मेन त अपरेटर हो नि, अपरेटर लागेको छ यसमा होइन, त्यसैले हामीले अपरेटरलाई ट्र्याक गर्नुपर्छ, किनभने यस्तो क्यान्डल त अपरेटरले आफै बनाइन्छ। ल हेर्नु, 28मा को छ? अपरेटर छ, 9 लाख किता भनेपछि किता यसलाई बढाइरहेछ। अस्तिसम्म 8 कति थियो, अहिले 9 लाख किता बढाएको छ 28ले हो, 9 लाख किता, सरी 28को होइन, 28 होइन। ओके, अब यसको यता आउनुहोस्, तल हेर्नुहोस्, 31% चाहिँ गेन छ। ओके, now अब मैले चेक अब ट्र्याक गर्छु। ल मैले ट्र्याक गर्छु आजको, हेर्नु है त, आजको ट्र्याक गर्छु 28ले के गरेछ। सो 28ले आज के गरेको छ? 28ले आज माथि पनि छैन तल पनि छैन। 28ले आज तल क्यान्डल क्लोज गराएको छ, किन क्लोज गराएको छ भनेर चेक गर्छु। ल 28ले 28 28 28 28 हेर्नु त, 7300 किता यसले किनेको रहेछ, अनि 7197 किता यसले बेचेको छ। योसँग आज 103 किता बढी छ। ओके, सो यसले किनेको छ, थोरै किता किनेको छ है। एउटा ट्याक्टिक्स पनि हुन्छ क्या मान्छेलाई फेल गराउनलाई। ओके, यहाँ हेर्नु, अब म फेरि 4 दिनको लाउँछु ल, यो हप्ताको हेर्न जान्छु, यो हप्ता के गरेको छ यसले, यो हप्ता के गरेको छ, मलाई कसलाई ट्र्याक गर्नुपर्ने छ? 28लाई। यो हप्ता 28ले के गरेको छ? यो हप्ता 28ले के गरेको छ? 28ले यो हप्ता के गरेको छ? 4 दिन के गर्यो? 28 28 28 28। ल हेर्नु है त, 28ले यो हप्ता कति छ? 59,000 किताले किनेको रहेछ, 88,000 किताले बेचेको छ। सो 28,000 किताले बेचेको छ बढी। सो now अब मेरो कन्क्लुजन सुन्नुहोस् है त, केही गरी तपाईँसँग स्टक छ भने है, वान डे क्यान्डलले सेल दिएको छ र यो हप्ता यसले बेचेको देखिन्छ है त। तर स्टिल they have 9 lakh किता छ, यिनीहरूसँग अझै कति छ? 9 लाख किता छ। सो तपाईँ प्रफिट छ भने त तपाईँले बुक गर्दा पनि हुन्छ, प्रफिट छ भने तपाईँ बुक गर्नुहोस्, तर तपाईँ लस छ भने चाहिँ ननिस्किनुहोस्। किन छ भने यो they have still, यिनीहरूसँग स्टिल कति छ? 9 लाख किता छ। हेर्नु त, they have still 9 lakh किता छ। 9 लाख किता भनेको चान्चुने किता होइन, होइन, यसलाई सेलिङ गर्न अलिक टाइम लाग्छ। सो तपाईँ लसमा हुनुहुन्छ भने चाहिँ वेट गर्नुहोस्, किनभने यिनीहरूले 9 लाख किता छ अझै। अझै तपाईँले चाहिँ एक दुई दिन हेर्नुहोस्, आज हेर्नुहोस्, भोलि अनि अर्को हप्ताको एक दुई दिन हेर्नुहोस् है। तपाईँ लसमा हुनुहुन्छ भने चाहिँ नभाग्नु होला। अब प्रफिट छ भने त बुक गर्नुहोस्, केही छैन त्यसमा, प्रफिट छ बुक गर्नुहोस्, अर्को स्क्रिप्टतिर जानुहोस्, केही छैन। तर लस छ भने बुक नगर्नु। म तपाईँको ठाउँमा भएको म बुक गरिदिन्थेँ, म अझै एक दुई दिन चेक गर्थेँ यो 28ले के गरिरहेछ, यसलाई म ट्र्याक गर्थेँ अझै यसले के गरिरहेछ अझै। सो यसले अझै बेचिरहेछ भने म थपक्क निस्किन्थेँ र वान डे क्यान्डलले पनि सेल दिइरहेछ। ओके, सो म तपाईँको ठाउँमा भएको त्यो गर्थेँ, मसँग छैन कि स्टक। अब एपिआई हेर्नुभयो भने अब एपिआईमा पनि सायद खेलाडी छ जस्तो लाग्छ मलाई, एपिआईमा खेलाडी छ जस्तो लाग्छ। म विकमा जान्छु। सो अब यहाँ हेर्नुभयो भने यसले चाहिँ लो बनायो, सबभन्दा ठुलो बटम यहाँ बनायो, लो बनायो, हायर लो, यो higher low, higher low shift, अब एउटै छ कि के छ, तल माथि छ अलिकति ठिक छ, हायर लो बनाएर माथि जाएछ, हायर लो सिफ्ट भइरहेछ। यो भनेको चाहिँ यसरी तपाईँले लाइन पनि तान्न सक्नुहुन्छ, यो अप ट्रेन्ड हो, यस्तो भनेको अप ट्रेन्ड हो है। यस्तो भयो भने चाहिँ डाउन ट्रेन्डमा आउँछ, यो अप ट्रेन्ड नै छ अहिले पनि। र तपाईँले हेर्नुभयो भने क्यान्डल राम्रो बनेको छ, भोल्युम पनि राम्रो आएको छ, एभरेज भोल्युमभन्दा माथि छ, गुड हो। तर अब यसको सप्लाई पनि अब चाँडै नै आउँछ, यहाँ यो माथितिर सप्लाई छ यसको, ओके, सप्लाई पनि आउँदैछ। अब अपरेटर पनि छ यसमा, ल हेर्नु, यसमा अपरेटर छ लागेको, खतरा अपरेटर छ, खतरा होल्डिङ छ। हेर्नु त, एउटासँग 11 लाख छ, एउटासँग कति छ, 9 लाख छ। भनेपछि 28 र 34 तपाईँले ट्र्याक गर्नुपर्ने मान्छे रहेछ है। क्यान्डल भन्दा पनि तपाईँले यिनीहरूलाई ट्र्याक गर्नुपर्छ, किनभने यिनीहरूसँग छ। ओके, आज यिनीहरूले के गरेछ, 28 र 34ले आज के गरेको छ चेक गर्नु। 28 र 34, 28 र 34, 28ले किनेको छ, 34ले किनेको छ, आज किनेको छ होइन। अब 4 दिनको ट्र्याक गरौँ, 4 दिनको ट्र्याक गरौँ, 28 34 किनेको छ। अब हेर्नु, म तपाईँको ठाउँ हेर्नु, कुनै पनि स्टक हेर्नु, याद गर्नु, कुनै पनि स्टक होइन, चाहे त्यो नेगेटिभै होस्, रातो ठुल्ठुलो रातो क्यान्डलै बनोस्, ठुल्ठुलो रातो क्यान्डल बनोस्, त्यसलाई मतलब नदिनु, कहाँ मतलब दिनु, यहाँ दिनु। यो अपरेटरले झारेको हो कि कसले झारेको त्यो पत्ता लगाउनु पऱ्यो नि, यो अपरेटरले झारेको हो त, उनीहरूले अत्याउनलाई झार्छ क्या, ताकि जो चाहिँ मान्छे आत्तिन्छ, आत्तिएर बेचेपछि उनीहरूले सस्तोमा पायो नि त सेयर होइन। सो अत्याउनाले झारेको हो कि भनेर है त। केही गरी हेर्नु, यो रातो क्यान्डल बनाएर तल आएको भए पनि नबेच्नु तपाईँले, किन? अपरेटरले उठाइरहेछ है, अपरेटरले उठाइरहेछ भनेपछि क्लियरली अपरेटरले के घटाउनलाई उठाएको हो त? होइन होला, अवश्य पनि माथि जानलाई उठाएको हो। सो यस्तो स्टक टाइट होल्ड गर्नुहोस्, माथि जान्छ यो एपिआई। अब वरुण हेर्नु, वरुण चाहिँ घट्ने छ, किनभने मैले आजभन्दा अगाडि पनि भनेको थिएँ राइट सेयरको मलाई एनजिपिएल परेको छ, मलाई थाहा थियो एनजिपिएलमा मैले राइट सेयर खाएको थिएँ र जीवनमा कान पक्रेको छु, राइट सेयर कहिले पनि खान्न भनेको छु है त। त्यस्तो लफडा हुँदो रहेछ राइट सेयरको है त। र राइट सेयरको के हुन्छ भने नि, सुरुमा चाहिँ बढ्छ र जुन दिन चाहिँ जस्तो सुरुमा चाहिँ के हुन्छ, जब सेबोनको पाइपलाइनमा जान्छ नि त्यसपछि चाहिँ बढ्छ, अनि त्यसपछि जब एप्रुभ हुन्छ नि त्यसरी पनि बढ्छ। तर जुन दिन डेट फिक्स हुन्छ नि राइट सेयर एप्लाई गर्ने, त्यसपछि बिस्तारै बिस्तारै घट्दै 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 आउँछ। अनि त्यसपछि राइट सेयरमा एप्लाई गर्नुहोस् तपाईँले, अनि त्यो खातामा आउँछ कहिले, अब 2-3 महिना लाग्छ, किनभने निलाममा पनि जानुपर्छ खाता होइन, जुन चाहिँ राइट सेयर बिक्री हुँदैन त्यसलाई निलामी गर्नुपर्छ। अनि त्यो खातामा आएको एक हप्तापछि फेरि उड्न थाल्छ। एनजिपिएलमा यही भएको थियो, सायद वरुणमा पनि यही नै हुन्छ है त। सो तपाईँको अहिले तपाईँले लसमा छ भने पनि तपाईँ नबेच्नु होला, वरुण उड्न चाहिँ उड्छ है, जब राइट सेयरको खातामा आउँछ त्यो चाहिँ उड्छ फेरि है। अब अहिलेलाई त तपाईँले हेर्नुभयो भने तर एउटा कुरा तपाईँ के विचार गर्नु भने नि, यहाँ त वरुणमा तल झर्दैछ हेर्नु, तल झर्नु नि, तर भोल्युम छैन हेर्नु त, भोल्युम पनि घट्दैछ। सो गुड इन्डिकेसन हो यो, माथि जान्छ अब चाँडै नै भने पनि है त, किनभने यो तल आइरहेछ नि, भोल्युम पनि घटिरहेछ नि। सो तपाईँ लसमा हुनुहुन्छ भने नबेच्नुहोस्, किनभने अहिले माहौल बनिरहेछ होइन। लसमा हुनुहुन्छ भने प्लिज कुनै पनि स्टक नबेच्नु होला आत्तिएर, किनभने माथि जाने छाटकाट छ। र वान डे क्यान्डलले चाहिँ सेल दिएको छ हेर्नु त, अस्ति यहाँ र यहाँ थियो हो, यहाँ सेल दिएको थिएन, तर आज चाहिँ सेल दिएको छ, वान डे क्यान्डलले सेल दिएको छैन त, यो र सरी आज दिएको छैन त, सरी है, म विकमा छु रहेछु, सरी म विकमा छु ल, विकमा त हुँदैन त, वान डे क्यान्डल हेर्नु त डेमा जानु पऱ्यो नि, सरी यहाँ हेर्नु त छैन सेल दिएको ल, सेल दिएको छैन, म विकमा हेरिरहेको छु नि त है। सो अब माथि जाने छ, किनभने भोल्युम पनि घटिरहेछ र यहाँ चाहिँ यसलाई सपोर्ट लिएर जस्तो देखिन्छ डेमा है। तपाईँ विकमा हेर्नुभयो भने चाहिँ स्ट्रेन्थ देखिन्छ। सो यसको मार्केटको स्ट्रेन्थ चाहिँ घटिरहेछ, हेर तल जाने हेर्नु त, यहाँ देख्नुहुन्छ नि भोल्युम पनि घटिरहेछ। सो अब चाँडै नै तपाईँ माथि देख्न सक्नुहुन्छ र यसलाई रिट्रेसमेन्ट लाएर चेक गर्न सक्नुहुन्छ तपाईँले कहाँसम्म आएको छ यो अहिले भने 0.38सम्म आइसकेको छ। सो अब चाँडै नै म्याक्सिमम भयो यो जोन 50 देखि 60को जोन, यसलाई भन्छ गोल्डन जोन, 50 देखि 60को जोन छ नि त्यसलाई चाहिँ गोल्डन जोन भन्छ। गोल्डन जोनबाट त फर्किनै पर्छ, प्राय प्राय फर्किनै हाल्छ गोल्डन जोनबाट। त्यो पनि वरुणमा ट्र्याक गर्नु, वरुणमा को छ त्यो हेर्नु क्या तपाईँले। वरुणमा खेलाडी म थाहा छैन, मसँग स्टक छैन वरुण होइन। वरुणमा तपाईँले ट्र्याक गर्नुपर्छ वरुणमा को छ, यो खेलाडीले त घटाएको होइन, कसले घटाइरहेछ यो पनि अब अहिले चेक गरौँ हामी कसले घटाइरहेछ है त। सो वरुणमा चाहिँ खेलाडी चाहिँ छैन जस्तो देखिन्छ, त्यही पनि 58 र 45लाई तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। 58 र 45 म के गर्छु भने सिधै जान्छु, सरी विकमा गएछु, सरी मैले कहाँ जानुपर्छ, यो जानुपर्छ जुलाई 6देखि हेर्छु, कस्टममा जान्छु, जुलाई 6 भनेको यहाँदेखि हेर्छु, सिधै यहाँदेखि घट्न थालेको कसले उठाइरहेछ हेर्छु है त। तपाईँले ट्र्याक गर्नुपर्ने 58 र 45लाई, 58ले पनि उठाएको छ कि छैन, 45ले उठाएको छ, 58ले के गरेको, 58ले पनि उठाएको छ, 58ले पनि उठाएको छ, 45ले पनि उठाएको छ। अब यहाँबाट चेक गरौँ 1 इयरको कति छ, 1 लाख किता होइन 45को, यहाँ कति छ 1 लाख किता, यसको चेक गर्दा एक वर्षमा कति डिफ्रेन्स रहेछ, 1 लाख, अहिले 3 लाख भनेपछि 2 लाख अगाडि रहेछ, 2 लाख भनेपछि यिनीहरूसँग 1-1 लाख रहेछ पहिले। सो भन्न खोजेको ल आउनु यहाँ हेर्नु, मैले के भन्न खोजेको भने यिनीहरूले यो जुन जो छ नि 45ले उठाएको छ, यिनीहरूले यसले 1 लाख किता किनेको छ यहाँ, र योभन्दा अगाडि योसँग 1 लाख किता थियो हो। अब अझै तपाईँले एउटा कुरा विचार गर्न सक्नुहुन्छ, यो यहाँ कसले बढाएको छ, यहाँदेखि यहाँसम्म कसले बढाएको छ त्यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। सो यसो हेर्दाखेरि यो माथि जान्छ, आत्तिएर नबेच्नु होला है, यो अब चाँडै नै माथि जान्छ है, किनभने अपरेटरले उठाइरहेछ, अपरेटरले घटाइ पनि रहेछ, अपरेटरले उठाइ पनि रहेछ। सो त्यति साह्रो धेरै त एकुमुलेसन छैन, त्यही पनि उठाइरहेछ उसले है, देखिन्छ उठाएको देखिन्छ।
जिएलएच। अब जिएलएचमा हेर्नुभयो भने जिएलएच पनि अब सप्लाई जोनतिर आएको देखिन्छ यहाँ हेर्नु है त। अब हेर्नु, यस्तो जब यस्तो देख्नुहुन्छ नि, यो एकुमुलेसन एकदम बवाल एकुमुलेसन भएको देखिन्छ क्या यस्तो। ल हेर्नु, अब जस्ट पहिलेको यो सपोर्ट जुनै कुनै पनि स्टकले सपोर्टमा टेकेर माथि जान्छ भने त्यसको धेरै चान्स छ माथि जाने, बुझ्नुभयो? हेर्नु, यो सपोर्टमा टेकेर माथि गइरहेछ भने धेरै चान्स छ माथि जाने है त। सो यसको पनि चान्स अब छ माथि जाने है। र सप्लाई आउने चान्स पनि उत्तिकै छ। सप्लाई चाहिँ 320 कटेपछि सप्लाई पनि आउँछ है त। यसको 320 कटेपछि सप्लाई पनि आउँछ। र अपरेटर छ कि छैन त्यो पनि ट्राई गर्नु होला। अब आरएसपिएलमा के छ भने, आरएसपिएलमा के छ हेर्नु त। आरएसपिएलमा अपरेटर लसमा छ, यहाँ चेक गरिहालौँ। आरएसपिएलमा अपरेटर लसमा छ, निकै लसमा छ यो अपरेटर है त। सो अब हिजोको क्यान्डल विकमा हेर्दाखेरि अस्तिको हप्ता क्यान्डल ठिकठाकै थियो, तर आज यो हप्ता हेर्नु भोल्युम अस्तिको हप्ताभन्दा पनि कम भोल्युम आएको छ। सो it is bad, यो चाहिँ ब्याड हो फेरि है त। भोल्युम के हुनुपर्छ, जहिले माथि बढ्दाखेरि धेरै आउनुपर्छ है। तर सरी, अझै एक दिन बाँकी छ है, सायद एक दिन आएपछि भोल्युम अझै यो बढ्छ होला। सरी, अझै एक दिन बाँकी छ है, अब सायद भोल्युम आउँछ भोलि। सो योभन्दा बढ्छ। र यहाँ पनि योभन्दा अब हेर्नु, वान डे क्यान्डलले पनि क्लोज दिएको, सेल दिएको छैन, माथि नै छ क्लोज भएको कि उही ठाउँमा छ है, उही ठाउँमा छ, नो ट्रेड जोनमै छ। ओके, नो ट्रेड जोनमै छ। सो सायद यो माथि नै जान्छ अझ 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 है। र यो हप्ता भोलि माथि नै गयो भने यो क्लोज पनि माथि नै हुन्छ। तर तपाईँले ट्र्याक गर्नुपर्ने छ अपरेटरलाई है त। यहाँ अपरेटर छ क्या, यहाँ हेर्नु त अपरेटर छ। ल, अपरेटरले बेच्न थालिसकेको छ, बेचेछ। पहिले 11 लाख किता थियो, अहिले 9 लाख 73 लाख, 9,73,000 किता बनाएको छ। भनेपछि 58ले फेरि सेल दिन थालेको रहेछ। यो चेक गरौँ ल, 58 लसमा छ हेर्नु त, धेरै लसमा छ, अहिले फेरि सप्लाई दिन थालेछ। म के गर्छु भने कस्टममा जान्छु, यहाँ जान्छु, 4 दिनको हेर्छु ल। यो 4 दिनको मैले हेर्छु ल, 4 दिनको हेरेर म हेर्छु ल। 58ले के गरेछ, 58ले फेरि दिन 7,286 किता दिएको छ सेलिङ ल। अब म के गर्छु भने अझै एकचोटि ट्राई गर्छु यसलाई। म के गर्छु भने अझै एक हप्ता बढाउँछु, यहाँ बढाउँछु 13। अब यसलाई हेर्छु के गरेको छ 58ले। 58ले किनेको छ यहाँ चाहिँ फेरि होइन। यहाँ हेर्नु त, 2 हप्तामा हेर्नु भने किनेको देखिन्छ है। र यो हप्ता हेर्नु भने यसले सेल गरेको छ, यो विकमा हेर्नु भने यसले सेल गरेको देखिन्छ 58ले। यो हप्ता हेर्नु भने पनि बाइङ गरेको देखिन्छ यहाँ हेर्नु त, देखिरहेछ 57,000 किता बाई गरेको छ। तर तपाईँले यो 4 दिन हेर्नुभयो भने, जस्तै यो हेर्नुभयो भने 4 दिनमा चाहिँ सेल गरेको छ फेरि 58ले सेल गरेको छ। कति किता सेल गरेको छ? 7,200 किता सेल गरेको छ। र 7,286 किता सेल गरेको देखिन्छ यो 4 दिनमा। र त्यति ठुलो क्वान्टिटी त होइन होइन, तर यसले ठुलो क्वान्टिटी त त्यति होइन, तर सेल चाहिँ दिइरहेको छ यसले होइन, बिस्तारै बिस्तारै। यहाँ त पहिले 11 लाख थियो, अहिले यति घटाइसक्यो है। सो बढाउनु त बढाउँछ, त्यही पनि अब यसमा प्रफिट छ भने त निस्किँदै राम्रो हो, तर बढाउनु त बढाउनु पर्छ, किनभने यो 21% पहिले नै लसमा छ होइन। सो त्यही पनि यसमा कति छ, 9,73,000 किता छ। यो भनेको धेरै हो नि त होइन, 21% लस भनेको त ठुलो भोल्युम हो नि त होइन। सो माथि बढाउँछ होला, किनभने यसले किन्न पनि किनेको छ, किनाइ धेरै छ, बेचाइ थोरै छ। सो माथि जाने सङ्केत चाहिँ छ, माथि जाने प्रोबेबिलिटी चाहिँ माथि तलभन्दा माथि जाने चान्स चाहिँ म धेरै देख्छु यसको है त। आज तपाईँको मलाई सरी, यहाँबाट मैले कुनै पनि लिन पाइनँ, I'm sorry. आज सबै टिकटकबाट लिइदिएँ मैले है, I'm sorry. कुनै यस्तो त्यस्तो छ, कसले इम्पोर्टेन्ट कुरा सोधेको छ। सर्कुलरमा के हुन्छ, स्टक रेट, इन्क्रिज रेट, कसरी सेटअप माइक्रो। अब हेर्नु, सर्कुलर आएको दिन तपाईँले बेच्नु होला ल, आरएसडिसीहरू जे तपाईँ जे छ स्टकहरू बेच्नु होला। सर्कुलर, अब सर्कुलर आएको दिन के हुन्छ, बढ्छ होइन, ओभियसली बढ्छ, बढेको बेला मजाले फाल्नु होला है। यसपालिको बुल लिडर भनेर सोध्यो भने मैले त्यही भनेको, यसपालिको बुल लिडर कुन हुन्छ भनेर सोध्नुभएको थियो मलाई एकजना, यही अघि मैले भने बुल लिडर त्यही हुन्छ जसको एकुमुलेसन धेरै छ। अब सर्वोत्तमहरू भोलि गरिदिन्छु, सर्वोत्तम मौसम चाहिँ मलाई आइपिओ परेको छ होइन, यो मौसम छ। अब भोलि एनएलसी साथीहरू, आज धेरै लामो भयो, thank you.